म त जाँदैन है अब त, म त अति नै भयो, म जाँदैन,
किन गाउँ केटा फर्क्यौँ भयो।
जाँदिनँ म त। यो महल पोखरी होइन नै होइन, त्यसै
गाह्रो
नमस्ते साथीहरू, आज म तपाईहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ पाइला टेक्ने बित्तिकै तपाईको सारा थकान मेटिन्छ। सहरको कोलाहल र यो गर्मीबाट टाढा म यति बेला आइपुगेको छु नवलपरासीको एउटा लुकेको स्वर्ग महल पोखरीमा। नवलपरासी बर्दघाट सुस्ता पूर्वको सुनौल वडा नम्बर 4 मा पर्ने ऐतिहासिक महल पोखरी एउटा सुन्दर पर्यटकीय गन्तव्य हो। म त पहिलो पटक महल पोखरी आएको, तराईको यति नजिकै यस्तो चिसो र सुन्दर ठाउँ होला भनेर सोचेको थिएन। यहाँको हावा यति स्वच्छ छ कि मनै आनन्दित भयो। समुद्र सतहदेखि करिब 2500 फिटको उचाइमा रहेको यो ठाउँ गर्मी छल्न र वनभोज खानको लागि अति उपयुक्त र उत्कृष्ट ठाउँ रहेको छ। यहाँबाट तराईका फाटहरू र पहाडका सुन्दर दृश्य एकैसाथ अवलोकन गर्न सकिन्छ। यदि तपाईँ पनि प्रकृतिसँग रमाउन चाहनुहुन्छ र पहाडको काखमा बसेर चिसो हावाको स्पर्श महसुस गर्न चाहनुहुन्छ भने एकपटक महल पोखरी पक्कै आउनुहोला। प्रकृतिको यो सुन्दरताले तपाईलाई फेरि फेरि बोलाइरहनेछ। हामी सबै मिलेर हाम्रो आफ्नै ठाउँको यो सुनौल नगरपालिका 4 वडा नम्बर 4 मा पर्ने महल पोखरी ठाउँको यो प्राकृतिक सुन्दरतालाई सबैजनाले एकपटक अनुभव गरौँ।
हाम्रो प्याक भयो, ल बसौँ। हाम्रो यसरी हिँडे हौँ यहाँ। ल नानु बस, ल कुर्सी त्यसरी नबस्नु गएन, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
मिलाउनु ल ल बस
ल ल
ल बस।
ल बस बस। हाम्रो चाहिँ यहाँ गाह्रो भइरहेछ नि होइन? म त यो राख्दिनँ होला के, चिप्लिन्छ, टाढा झ्याउ हुन्छ। यो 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 समात्नु त,
के हो न
सकेन।
यो समात्नु, यो एकछिन समातिदिनु त, म मिलाउँछु। ल आऊ किन्छु, ल बस। रोक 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 रोक, यसो गर, यसो गर, यसो गर। ल अलि उठाउ न, उठाउ न। ल अनि यसो यो राख, यो राख किन्छु यो। खै म बसौँ, खै यसो समात्नु है।
भएन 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 भयो।
आज चाहिँ हामी के भन्छ, कहाँ जाने अरे हामी? महल पोखरी। महल पोखरी कहाँ पर्छ? पाल्पा हो, पाल्पा। हामी सुनौलबाट चाहिँ
नलपरासी होइन, त्यसको अगाडि गएपछि पाल्पा।
ए नवलपरासी हो थाहा छ। ए त्योभन्दा अगाडि चाहिँ पाल्पा गोठादी। ल ल के भयो, के भयो? ए उता छोकेला नि फेरि, खानेकुरा चाहिँ भुइँभरि होला नि फेरि। खै म समात्छु नि त बरु, नलुटाउनु है।
तिरुबाला।
हजुर, ए बेलारी, बेलारी खोला। हामी बेलारी आइसकेका छौँ। यसलाई चाहिँ बेलारी गाउँ भन्छ। म धेरै अगाडि एकचोटि आए जस्तो लाग्यो यो गाउँ त, हो?
पाल्पा त हाम्रो पहाड होला नि, बुद्ध पहाड।
सानोको फर्स्ट टाइम यो गाउँ चाहिँ।
ऊ त डाँडा जाने माथि, ऊ त डाँडा
ए कुन
माथि डाँडा।
त्यो डाँडा हो हामी पुग्ने? माथि माथि छ डाँडा होइन?
माथि छ, यो पनि माथि पुगेछ, यो पनि माथि छ होइन, यो त माथि पुग्छ।
राम्रोसँग है, राम्रोसँग, एकदम बाटोलाई ख्याल गर्नुहोस् है।
Off road, off road, बाइकमा अफ रोड,
मोटरका ल ल,
आ।
धेरै पछि हामी बाइकमा हिँड्यौँ।
पछि पहाड
लगभग धेरै धेरै पछि, धेरै पछि, धेरै वर्षपछि नै भनौँ यो यात्रा गरेको यसरी बाइकमा। ल ल ल, ओ लोटाउन पाइँदैन है,
लटाउन पाइँदैन है हामीलाई।
लोटाउन पाइँदैन हामीलाई।
अर्कै बाटो देखाउनु अगाडि के अरे बाइकले यता नै हुन्छ हाम्रो।
मामा घर पनि भुरा कति पुरा।
ल ल ल, होन्डा गोन्डा ल गयो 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 गयो।
गयो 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 गयो, तान्यो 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 गो अन्डाले। गो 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 हन्डा
आज गो अन्डाले गो अन्डाको बाइकमा लिएर, होन्डा बाइकमा लिएर हिँड्यो मलाई
हन्डा बाइकको गो हन्डाले।
गो अन्डाले।
होइन के साँच्चै यहाँ भालु आउँदैन? बाघ के बाघ?
ए त्यस्तो केही आउन क्या त्यस्तो यहाँ डेली हिँड्ने मान्छे बाटो हो त यो।
मलाई बल्ल आएर डर लाग्यो त्यो बाघ बाघसँग। मान्छे आएकै छैनन्, बल्ल दुई तिनवटा मान्छे गए के।
मान्छे यहाँ अर्को सर्टकट बाटो हिँड्छ क्या, यता मुनितिर गइरहेको बाटो।
अभि
मन्दिर उहाँ हो माथि
ए आइ आइ आइ, के मन्दिर छ यहाँ?
मलपोखरी, मलपोखरी मन्दिर हो त हो।
ल हामी महल पोखरी मन्दिरमा आइपुग्यौँ। अनि के गर्ने, हामी मन्दिर दर्शन गरेर अनि यतै आउने।
घर खानु घर त अँ अँ कहिले जाउँ हिँड्नु हेरौँ त्यहाँ। ल झन् खानु
यो यहीँ राख्ने, यहीँ राखौँ, यहीँ राखौँ होइन।
यहीँ राख्नु
महल पोखरीको मन्दिर यो सबसे हाइटमा रहेको, एकदम हामी धेरै हाइटमा आइसकेका छौँ। र तपाईँहरूलाई यो भिडियोको अन्त्यतिर यो महल पोखरीको हामी समुद्र सतहदेखि कति फिट उचाइमा रहेका छौँ यो पनि मैले तपाईँहरूलाई बताउनेछु। एकदमै टपमा रहेको छु, हेर्न सक्नुहुन्छ हामी धेरै टपमा आएका छौँ।
पाल्पा
र अहिले चाहिँ यो मन्दिर जहाँ हामी धेरै हाइटमा छौँ, यो भनेको पाल्पा हो। त्यता आइया
त्यता मान्छे सँगै तिमीलाई पुलिसले लैजान्थ्यो होला त केटाकेटीहरू त। पुलिसले देख्यो भने त लैजान्थ्यो होला नि।
कहाँ हो यो? यता पनि महल पोखरी नै हो र?
हेर्नु
म त जाँदैन है अब त, म त अति नै भयो, म जाँदैन,
किन नफर्काउनु केटा फर्किनु भयो।
जाँदिनँ म त। यो महल पोखरी होइन नै होइन, त्यसै।
झार
ए
जान्दिनँ है, जान्दिनँ।
हेर्दा
गाउँ रहेछ म पनि हेरौँ देखेन रहेछ। त्यता होइन, यता यस्तो यसरी बाटो कोही खान्छन्, यता हेर्नु नि आनन्दले यस्तो यता बस्छ नि, सफा यहीँ बस्छ, यहीँ बस्छ नि तिमी।
हेर्दा कता? ल
ल यता आयो।
अलि ओह्राउनु न, अलि ओह्राउनु न, कहाँ बाटोतिर बस्यो त? ल अलि पर जानु, अलि पर जानु। ल किन्छु, यहाँ बस, यहाँ बस, ड्याडीतिर बस त, यहाँ म नि त्यहीँ बस्छु।
हो या नष्ट राख्ने
नास्ता राख्ने।
यहाँ मान्छे यहाँ कुरो लगाइसक्यो, मजा आउँदैन। सहर मान्छेमा के भयो होला त नि,
हेर्नु यहाँ पुरै
सहर मान्छेले के भयो होला बरु चस्मा हान्ने छ, चस्मा लगाएर हान्ने हान्ने।
तर म सबैजनालाई
पहिला लगाउँ न त, पछि नेक्स्ट भोलि भयो अरे।
मेरो मोमो है, यो एउटा मेरो मोमो,
ल
ल जान्छ।
त्यो मेरो आइसक्रिम।
थप्दै खानु है, हाल्न मिलेन क्या एकैचोटि।
अब अलिअलि क्लियर हुन्छ कि मौसम। यो बाटो कहाँको बाटो यो के हो?
ल देवी देवतालाई
यो त उसो छ, यो चाहिँ मेरो मोमो हो न।
ल ल सानो ल।
भोक लाग्यो, अब त खानुपर्छ हो।
हामी त नास्ता सुनौलबाटै लिएर आएको थियौँ, हुन त यो सुनौल ठाउँमा नै आएको छौँ।
पानी
सानो ल पानी पानी उतो खोलिदिउँ न।
देखाउनु ल कम
ल हामी यो डाँडामा आएर आज ड्राई पिकनिक जस्तै भएको छ।
कोक खाऊ है।
हेलो म्याम नमस्कार। म त आज यो महल पोखरी डाँडामा छु यति बेला म्याम। नेटवर्क नटिपेको कि के हो? पिरो भयो। चौचो हाल्नुभयो। यो पाठक चाहिँ सानोमा खुब खान्थेँ नि मैले, अझै पनि रहेछ।
पाठक पुस्तक
के हुन्छ र पाठक खाएर?
पाठक भएर पाठक भइन्छ,
पाठक भनेको के हो र?
पाठक खाएर बाठो भइन्छ के सानो, बाठो भइन्छ।
ब्राह्मण बाठो भइन्छ हौ, बाठो।
ल
यत्रो हुँदा
कति हालिदिउँ?
अलि हाल भयो, धेरै नखाने।
भुटाइदिन छिटो कमी नआयो।
खै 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 दिउँ त कम।
न तिमीमा तिम्रो भयो कि
ल देऊ त, कोक देऊ त, कोक भन्दा पनि खान्छ है।
न तिम्रो लागि बुढा तिम्रो मेहनत गर्यौ, तिमीले मेहनत गर्यौ भुटाले ल।
ए
ए
अहिले त
खुर्सानी कसरी हाल्ने त?
यता भुजा लाग्दैन,
ल हाल्नु त, यो हालौँ न।
भुजा लाग्नु न, भुजा भुजा।
अनि रोक्नु है, कागती कागती धुनु त, निचर्नु।
अहिले भुइँ हाल न, अहिले भएन यस्तो हाल न, अझ
भुजा धेरै नहालौँ के, बरु हालौँ, च्याउचो हालिदिउँ।
नानी झिङ्गै हुन्छ।
ए हेर्नु भुजा लगाएको, भुजा लगाएको
हो ओहो हो, कसरी लान्छ हेरे हेरे, ए खुब मजा आइरह।
लिम्बू हालौँ,
हेर्नु,
अनि यो पनि धुनु त।
हेर्नु कसरी हेर्नु कसरी यत्रो नि उठाउँछ है
अनि
पानी भेट्दा न।
किन्जुलाई चाहिँ कस्तो रमाइलो लागिरहेछ, कमिलाले उठाइरहेको छ। म देखाउँछु है त, कमिलाले के उठाएको छ अरे सानो?
भुजा।
भुजा उठाएको छ है, हेर्नुहोस् है, कमिलाले भुजा उठाएको हेरेको छ।
अर्को पनि आउला, छिटो अर्कोलाई पनि
ल ल ल ल ल ल, ठुलोलाई दिउँ न त, ठुलोलाई दिउँ न त। यहाँ यिनीहरूले चाहिँ
आहा पुरे कमिला
ए कमिलाले, ए यिनीहरूको कमिलाले
भुजा ल
आहा गाइज,
हेर, अह अबि
क्यामेरा छोडिदिन्छु यहाँ। अब यसले
किन्चुले पछि यस्तै हेरेर बस्नु भएको छ कि।
एउटा खाएर
अच्छा अच्छा, त्यो त राम्रोसँग भएन, हेर्नु त कति फोहोर हो। उता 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 यो धुनु धुनु, यो न न न यो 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 धुनु न, यो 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 छ्या, त्यस्तो पनि हुन्छ।
जङ्गलमा आएपछि यस्तो खानुपर्छ सबैले। ए
बुवासँग होला है आसी, आसी छ बुवा? आसी भने के भन्छ अरे, के अरे खुर्पा छैन है।
पूर्व भनेको
ए
उहाँ, उहाँ बुवालाई भनेको नानीलाई।
खुब लगाएर त
उहाँले बुवालाई देख्दैनौ तिमीले? फुपू घरमा आएको,
नमस्ते।
ए आमा घर उहाँ सुनल
आमा घरमा आएको देख्दैनौ? उहाँ आउनुहुन्छ नि तल।
कहाँ कहाँ हो तल भन्ने?
हेर्नु त कमिला लगाएको
तपाईँ हिँड्दै आउनुभएको उहीँबाट सुनौल, उहीं तलबाट हिँड्दै आउनुभएको?
लानु।
ओ ए कहाँनिर हजुरको घर?
हेर्नु त नमिला
त्यो मन्दिरभन्दा?
उताको सिप्ले भन्ने मन्दिर अझै उता पारिपट्टि। यो चाहिँ मेन यहाँबाट गोठारी कति लाग्छ जान?
ए
4 घन्टा लाग्छ है।
ए
ए यताबाट जानुहुन्छ कि तपाईँहरू? उता यो दाउन्ने हुँदै क्या खैरेनीतिर झर्नुहुन्छ? यस्तो गाडी छ कि नै बाटो जाने? गाडी हिँड्ने बाटो यताबाट नजिक हुन्छ है।
के लिएर जानुभयो आज? कुचो लानुभएको थियो?
त्यो त उहाँ आउनुहुन्छ नि हाम्रो तल एकजना हुनुहुन्छ नि हाम्रो बुढा थोकी क्या फुपू, त्यहाँ बस्नुहुन्छ नि हजुर आएर, कहिलेकाहीँ त्यहाँ सुत्नु पनि हुन्छ होइन।
बुढा थोके?
त्यहाँ हामी त्यहीँदेखि आएको हो।
ए बास बस्नुहुन्छ?
अँ बास बस्नुहुन्छ कहिलेकाहीँ होइन, त्यही त भन्नुहुन्छ फुपूले।
हेर्न कति मजाले छ हो। हेर्नु त, यो पनि यहाँ उठाएर राखिदिऊ।
उसलाई भनेको नानीहरू, उसलाई हो खास भनेको।
हेर्न यहाँ थियो, यहाँ थियो मामु, मामु हेर्न यहाँ थियो।
ए हो र?
मामु, मामु, ए
त्यस्तो
दाना नहाल्नु नि, दाना हाले खाएर प्याज भयो पुरै हाल्ने र लग्यो।
मामु,
हँ प्याज पुरै हाल्ने र
हजुर हजुर, अँ हाल्नु न, प्याज मिठो हुन्छ बल्ल। खै पुरै लयो, आउन देऊ न, आउन देऊ न।
मामु, ए यहाँ थियो होइन, यहाँ थियो होइन, कम नै यहाँ आयो। कम खान्छ मस्तले खायो यहाँ बसेर त।
है मस्तले खान्छ होइन।
ल भयो अझै
आउनुहोस् मेरो दोकानमा, जानु मेरो दोकानमा, जानु कहाँ जानु, मेरो दोकानमा जानु।
यो पनि हाल्नु न,
हाल्ने
मेरा खायो त यसलाई मिहिनेत गर्न परे हजुर भन्दा नि यसलाई मिहिनेत गर्न परे।
सबैजनाले खायो।
यत्रो भारी सामान बोकेर
ल भएन हाले। निम्बु अझ पुरा हाल्ने र भयो।
घर
नै निम्बु हालेकै छैन, मेरो छैन, हुँदैन, त्यो हाल्नुपर्छ,
निम्बु अघि हालेको
त्यो अमिलो छैन के। सानो तिमीलाई चटपट बनाइदिन्छु है। कस्तो लाग्यो? मिठो भयो?
मजा आयो एकदमै ठन्डा खाना।
चटपट पनि खायौँ अनि नास्ता हामी प्याक गरेर उहीँबाट गाउँ घरबाटै लिएर आएका थियौँ। अनि यो डाँडामा बसेर खानुको मजा छुट्टै आनन्द आयो। सानोको चाहिँ पेट दुखेछ भने हिँड
नदेखाउनु भयो।
अब नगर्नु सानो,
के खान्छौ?
यो उसमा झुन्डाउने के हाल्ने त्यहाँ हो।
हान्ने अब त भयो। ल
ल खै
बस्नु भयो।
आया बस है, टन्न खाइयो, केही छोड्यो? के त छोडेको छैन होला। ल अब चिसो चिसो हुन्छ। ल ल ल गोन्डा राम्रोसँग है गोन्डा।
ल है, मलपोखरी माई जय।
जय महल पोखरी माइकी।
पोखरी
त्यो जङ्गलै जङ्गलको बाटो हो नि त।
जङ्गल
अहिले महल पोखरी जङ्गल जङ्गलै जङ्गलबाट आउनु पर्दो रहेछ।
जङ्गलको जङ्गलको जङ्गलबाट।
अब जाँदै गर्दा हजुरहरूलाई हिल पार्क पनि देखाउँछौँ हामीले, सुनौल नगरपालिकाभित्र रह पर्ने
सिन पनि हेर्दा हुन्छ।
सिन।
यसलाई नि आइपुग्यो हामी।
सूचना, यी प्राचीन स्मारक नष्ट भयो नपरम।
हामी यहाँबाट हिँड्दै हिँड्दै जान्छ तल फेरि नआउन क्या, नआउनु जान्छ सुन्तले भनेछ हिँड्दै हिँड्दै यहाँबाट जाँड लिएर जाने होइन, आधै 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 उहाँ पुग्ने फेरि।
अय्या कोही निदाएर यस्तो छ, उधुमै उधुमै छ निदाएर।
ल
कहाँ यो बेलारी? ल बेलारी आइयो।
हामी
पार्क हो यो चाहिँ, सुनोल पार्क, हिल पार्क भन्छ यसलाई चाहिँ, सुनोलको हिल पार्क। पिकनिक खानको लागि राम्रो, केटाकेटी खेल्नको लागि र शान्त वातावरणमा बस्नको लागि। यो चाहिँ सुनोलको खानेपानी ट्याङ्की। हामी चाहिँ यो बनाएको गुम्बा हो, त्यो बौद्ध गुम्बा। हामी आएर पूजा गर्ने यो विश्व शान्ति बौद्ध विहार, यहाँ चाहिँ पूजा गरिन्छ। केही प्रोग्रामहरू भयो भने पनि हामी यसमै कार्यक्रमहरू गरिन्छ।
हामी यति मात्रै गएको नि।
काम भयो, काम भयो। आऊ, गर्मी भयो, गर्मी भयो, मौसम। आया नि, आया। ल यो यसको राखौँ है। अब कस्तो घर आइपुग्यौँ, धुलै धुलो धुलै धुलो। आउनु ल, ए आउनुभयो, धुलै धुलै।
ओ गर्मी भएर घर आइपुगेको अवस्था।
घर आइपुगेको अवस्था।
ए थाकिएको भएको अवस्था।
के थाक्ने हो र, म पो थाकेछु।
तिम्रो हेर्ने मान्छे बस्ने मान्छे के थाहा छ।
ल धन्यवाद सबैजनालाई। थाकेँ म त, हामी त्यत्रो पहाडमा पुगेर आयौँ। धन्यवाद भन्नु।
ल त है, फेरि पनि अर्को भ्लगमा भेटौँला हामी।
ल
ल।
बाई बाई किन्छु, बाई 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 बाई।